आजको आठौँ दिनमा आज हामी कुरा गरिरहेका छौँ सिन्स र फोर र ड्युरिङ र वाइलको। सो आज तपाईँको टेस्ट रहेको छ है, र यहाँ आठवटा कुराहरू रहेका छन् जसमा दुईवटा अप्सन छन्, कुनैमा सिन्स, कुनैमा फोर, कुनैमा ड्युरिङ, कुनैमा वाइल। अब यीमध्ये चाहिँ कुनमा चाहिँ करेक्ट एन्सर हुन्छ होला यो तपाईँहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ। ओके, सो हाम्रो फर्स्ट कुरा के रहेको छ भने hi, I am Ram from Nepal. I have been in Mumbai since slash 4 2 months. ल भन्नुहोस् त, यसमा कुन चाहिँ करेक्ट एन्सर हुन्छ होला? सिन्स हुन्छ कि फोर हुन्छ? पक्कै पनि its correct answer is 4 2 months हुन्छ। अब तपाईँले भन्नु होला किन फोर भयो, किन सिन्स भएन? अब यसको डिटेल मैले यो सबै आठवटा क्वेसन गरिसकेपछि दिनेछु तपाईँहरूलाई। ओके, यसपछि हाम्रो क्वेसन नम्बर 2 रहेको छ, I came here during slash while the winter. I came here during slash while the winter. Its correct answer is, पक्कै पनि its correct answer is during. Okay, its correct answer is during. यस्तै गरी क्वेसन नम्बर 3 रहेको छ, since slash 4 then I have been learning English. Since slash 4 then I have been learning English. भनेपछि यसको करेक्ट एन्सर के रहेको छ त भन्दाखेरि पक्कै पनि its correct answer is since. Okay, its correct answer is since. ल अब यसपछि हामी क्वेसन नम्बर 4 तिर जाउँ। क्वेसन नम्बर 4 मा हाम्रो के रहेको छ भने during slash while the day I attend classes. अब ड्युरिङ हुन्छ कि वाइल हुन्छ? ल भन्नुहोस् त, ड्युरिङ हुन्छ कि वाइल हुन्छ? पक्कै पनि its correct answer is during. Okay, so correct answer यसको चाहिँ ड्युरिङ रहेको छ। यस्तै गरी 5 नम्बर रहेको छ, during slash while I am there. During slash while I am there, I also speak to my friends. During slash while I am there, I am also speak to my friends. अब भन्नुहोस् त कुन हुन्छ? पक्कै पनि its correct answer is while. While I am there, I also speak to my friends. यस्तै गरी क्वेसन नम्बर 6 रहेको छ, I need to practice hard because I will only be here since slash 4 2 more months. ल भन्नुहोस् त, सिन्स हुन्छ कि फोर हुन्छ यो 2 more months को लागि? ल भन्नुहोस् त, पक्कै पनि its correct answer is 4. Okay, its correct answer is 4. त्यसै गरी 7 number, luckily I live with an Indian family and practice English during slash while I am at home. ल भन्नुहोस् त, यसको करेक्ट एन्सर के हुन्छ होला? पक्कै पनि its correct answer is while I am at home. त्यसै गरी last but not the least, question number 8, wish me luck, I picked up that phrase today during slash while my conversational class. ल भन्नुहोस् त, सो एन्सर कुन हुन्छ होला? पक्कै पनि its correct answer is during. Okay, so अब यो हामीले आठवटै गऱ्यौँ। अब किन यहाँ सिन्स भयो, किन यहाँ फोर भयो, किन त्यहाँ ड्युरिङ भयो, किन त्यहाँ वाइल भयो, त्यसको बारेमा अब हामी पहिला कुरा गर्नेछौँ। सबैभन्दा पहिला हामी सिन्स र फोरको कुरा गर्नेछौँ। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ हामीले फर कति बेला युज गर्ने त भन्दाखेरि for plus length of time, अर्थात् लेन्थ अफ टाइमसँग कुरा आयो भने त्यति बेला हामीले फोर लगाउने। जस्तै how long भनेर कति बेला क्वेसन आइरहेछ भने है, how long भनेर क्वेसन आइरहेछ भने फर लगाउने। तर कुनै पोइन्ट इन टाइम, ठ्याक्कै पोइन्ट, कुनै टाइमको पोइन्ट ठ्याक्कै दियो भने त्यति बेला सिन्स लगाउने। र क्वेसनमा फ्रम when कहिलेदेखि भनेर आयो भने होइन, त्यति बेला र एन्सर आउँछ, जस्तै 7 बजे फ्राइडेबाट होइन, यसरी आउँछ भने त्यति बेला चाहिँ हामीले सिन्स लगाउने। जस्तै I have been reading for 3 hours, किनभने यहाँ लेन्थ अफ टाइम भयो नि त, टाइमको के भयो त लेन्थ भयो, फर how long कति धेरै लामो समयको लागि भनेर क्वेसन आयो नि त होइन, त्यही भएर यहाँ के लाग्यो, फोर लाग्यो। तर point in time, so I have been reading since 7 AM PM अब जे होला होइन, सो त्यति बेला चाहिँ हामीले के लगाउने, सिन्स लगाउने। जस्तै she is worked here for 6 days since Friday. अब फर 6 डेज किन त भन्दाखेरि त्यही लेन्थ आयो है, लेन्थ आयो, त्यही भएर 6 डेज भनेर हामीले यहाँ युज गर्यौँ। त्यस्तै गरी she is worked here since Friday होइन, किनभने पोइन्ट इन टाइम आयो, कहिलेदेखि भन्दाखेरि शुक्रबारदेखि भनेर आयो नि त एन्सर। सो त्यही भएर हामीले यहाँ के लगाउने? सिन्स लगाउने। The shop has been open for 4 weeks होइन, 4 हप्ताको लागि, कति लामो समयको लागि? 4 हप्ताको लागि, त्यही भएर लेन्थ अफ टाइम आयो, त्यही भएर फर लगाइयो। ओके, त्यस्तै गरी the shop has been open since July, कहिलेदेखि ओपन छ यो भन्दाखेरि जुलाईदेखि, भन्दाखेरि सिन्स जुलाई भनेर हामीले भन्नु पर्यो। त्यसै गरी we have known him for 25 years, we have known him for 25 years, 25 वर्षदेखि हामीलाई होइन मैले उहाँलाई चिनेको छु भनेर भन्न पाइयो नि त। ओके होइन, भनेपछि कति लामो समयदेखि? 25 वर्षदेखि। Okay, we have known him since 2000, कुनै के आयो त भन्दाखेरि पोइन्ट, त्यो टाइमको कुनै पोइन्ट आयो होइन, सो के त भन्दाखेरि 2000 सालदेखि भनेर है, 2000 एडीदेखि। They have lived there for 7 months होइन, यहाँ बसेका छन् कति लामो समयको लागि? 7 महिनाको लागि होइन। कहिलेदेखि होइन, कहिले कति लामो समयको लागि? कहिलेदेखि, कति लामो समयको लागि? कहिलेदेखि, कहिलेदेखि? दसैँबाट, दसैँदेखि होइन, दसैँदेखि। He has been Delhi for 35 years. He has been Delhi for 35 years. भनेपछि कति लामो समयको लागि भन्दाखेरि 35 वर्ष। ओके, त्यसै गरी he has been Delhi from when, कहिलेदेखि? Since he was born होइन, ऊ जन्मेदेखि नै होइन। सो यसरी यहाँ तपाईँले I think बुझ्नुभयो होला कति बेला फोर लगाउने र कति बेला सिन्स लगाउने। र अब चाहिँ हामी कुरा गर्छौँ ड्युरिङ र वाइलको। सो अब हामी कुरा गर्छौँ कति बेला चाहिँ ड्युरिङ लगाउने, कति बेला चाहिँ वाइल लगाउने। सो ड्युरिङ कति बेला लगाउने भने ड्युरिङसँग नाउन आएको बेलामा। जस्तै नाउन भनेको तपाईँलाई थाहै छ, कुनै नाम वस्तु होइन आयो भने होइन त्यति बेला चाहिँ हामी त्यसभन्दा अगाडि चाहिँ ड्युरिङ लगाउँछौँ। त्यस्तै गरी वाइल कति बेला लगाउने भन्दाखेरि वाइल प्लस जिरन्ड भन्छ। जिरन्ड भनेको यो हाम्रो भर्बको फोर्थ फर्म अर्थात् आइएनजी लगाउने, जस्तै वाइल वाचिङ, वाइल डान्सिङ होइन, वाइल प्लेइङ, यस्तै होइन, पढ्दा पढ्दै, खेल्दा खेल्दै, हाँस्दा हाँस्दै, यस्तो कुराहरू आयो भने त्यति बेला चाहिँ हामीले वाइल लगाउने। ओके, सो जस्तै यहाँ हेर्न सक्नुहुन्छ they were लाफिङ, उनीहरू हाँसिरहेका थिए, के गर्दाखेरि? ड्युरिङ the movie. अब ड्युरिङसँग के आयो? यो नाम आयो नि त कुनै यो चलचित्र होइन, सो त्यही भएर यहाँ चाहिँ के आयो? ड्युरिङ आयो। So they were laughing while watching the movie. अब के गर्दाखेरि हाँसिरहेका थिए तिनीहरू भन्दाखेरि मुभी हेर्दा हेर्दै हाँसिरहेका थिए होइन। सो त्यही भएर यहाँ के आयो? वाइल आयो। यस्तै गरी I ate during the flight, मैले होइन खाएँ कति बेला भन्दाखेरि फ्लाइटको बेलामा, ड्युरिङ the flight. अब ड्युरिङसँग नाउन आयो, सो त्यही भएर I ate while I was in the flight. So यहाँ चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भने वाइलसँग V4 होइन आउँदाखेरि एउटा कन्डिसन भयो, दोस्रो कन्डिसन के हो भने while plus subject plus verb है, while plus subject and verb यिनीहरू आयो भने पनि हाम्रो अगाडि के लाग्छ भन्दाखेरि वाइल लाग्ने भयो। योसँग पनि होइन सब्जेक्ट र भर्बसँग पनि वाइल लाग्छ भन्ने कुरा हामी यहाँबाट बुझ्न पऱ्यो। So while I was on the flight होइन, मैले खाएँ जति बेला म फ्लाइटमा थिएँ। ओके, सो यस्तो बेलामा पनि के लाग्छ त भन्दाखेरि वाइल लाग्छ। सो we fought होइन ड्युरिङ the conference. So कन्फरेन्सको बेलामा हामी लड्यौँ होइन, we fought during the conference. So ड्युरिङसँग के आयो भन्दाखेरि नाउन आयो, त्यही भएर। सो we fought, अब यहाँ वाइलसँग सब्जेक्ट र भर्ब आयो है, त्यही भएर चाहिँ यहाँ चाहिँ यतापट्टि वाइल आएको है, यहाँ चाहिँ वाइल आएको। So we fought while we were at the conference. So we fought while we were at the conference. So यसरी चाहिँ आज हामीले के के बारेमा सिक्यौँ त भन्दाखेरि सिन्स र फोर र त्यस्तै गरी ड्युरिङ र वाइल। र आशा छ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो र प्लिज लाइक एन्ड सेयर गर्न नबिर्सनु होला। अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.